नमस्ते सबैजनालाई। भदौ 3 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 6.51 अङ्कले बढेको छ, 0.23%ले मार्केट बढेको छ। 2776.90मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा भोल्युम भने 5 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढेको छैन, यो चाहिँ खासै पोजिटिभ कुरा चाहिँ भएन है। एडभान्समा 142वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 107वटा कम्पनीहरू घटेको छ। टप गेनरमा सानवी, प्योर इनर्जी, EHPL, city देखिन्छ। टप लुजरमा एनएबिबिसी, युएमएचएल, युएनएचपिएल देखिन्छ। टप टर्नओभरमा युएमएचएल, एचडिएल, राजी, बिपिसिएल, एमइएन देखिन्छ। टप भोल्युममा युएमएचएल, केबिएल, एलइसी, पिएमएचपिएल देखिन्छ है। सब इन्डेक्समा आज सबै पोजिटिभ छ है, सबै पोजिटिभ छ। आज चाहिँ सबै सेक्टर पोजिटिभ छ। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा के छ त भन्दा यो एरियामा प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको थियो, यो चाहिँ पोजिटिभ हो। तर यो एरियामा के भयो त, यही क्यान्डलको माथिको लिक्विडिटी लिइदियो, यो चाहिँ के भयो, नेगेटिभ भयो है। माथिको लिक्विडिटी लिएछ, जबसम्म यो एरियाभन्दा माथि मार्केट सस्टेन हुँदैन भोल्युमका साथ, यो 5 अर्ब भोल्युमले चाहिँ हुँदैन हामीलाई, 8-10 अर्बको भोल्युम आउँछ र यो एरियाभन्दा माथि नै मार्केट सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यही क्यान्डलको आधारमा चाहिँ हामी पोजिटिभ हुन सक्दैनौँ। यो एरियामा हिजो कुन क्यान्डल बनाएको थियो, बुलिस हरामी क्यान्डल बनाएको थियो है। दुईवटा क्यान्डललाई लियो भने हामीले यसलाई के भन्छौँ त, बुलिस हरामी क्यान्डल भन्छौँ। यो चाहिँ डिमान्ड जोनमा बन्छ भने चाहिँ पोसिबल रिभर्सल हुन सक्ने चान्सेस हुन्छ भनेर हामीले भन्छौँ। तर आजको क्यान्डलले चाहिँ माथिको प्राइस रिजेक्सन गरेको छ। यो क्यान्डलको हाईभन्दा माथि नै क्लोज गरेको भए चाहिँ हामी पोजिटिभ हुन सक्थ्यौँ, तर यो क्यान्डलले चाहिँ पोजिटिभ हुन सक्दैनौँ है। आजको क्यान्डललाई हेरेर हामी पोजिटिभ हुन सक्दैनौँ र भोल्युम पनि ड्राई छ। मार्केट बढ्दै गर्दा भोल्युम पनि बढ्नुपर्ने हुन्छ। डिमान्ड जोनमा चाहिँ भोल्युम आउँदैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम चाहिँ डिमान्ड जोनमा आउँदैन, तर भोल्युम चाहिँ हिजोको भन्दा बढ्न चाहिँ पर्यो है। मार्केट बढ्दै गर्दा भोल्युम चाहिँ प्लस हुँदै जानु पर्यो, प्लस हुँदै जान्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र अहिलेलाई यो सिनारी हेर्दाखेरि पोजिटिभ हुन सक्दैनौँ। मार्केट केही करेक्सनमा नै जान खोजिरहेको हो कि जस्तो देखिन्छ। यो सिनारी हेर्दा हिजो चाहिँ बुलिस हरामी टाइपको क्यान्डल बनाएको थियो, आज यो क्यान्डलको हाईभन्दा माथि नै क्लोज गरेको भए चाहिँ हामी केही पोजिटिभ हुन सक्थ्यौँ, एउटा सानो भए पनि पुल ब्याक आउँछ कि भनेर पोजिटिभ हुन सक्थ्यौँ। र आज चाहिँ माथिको प्राइस के गर्यो त, रिजेक्सन गरेको छ। यो चाहिँ पोजिटिभ कुरा भएन, मार्केट केही करेक्सनमा जान खोजेको जस्तो देखिन्छ। करेक्सन कहाँसम्म होला त भन्दा अब धेरै करेक्सन हुने ठाउँ चाहिँ छैन। हामीले एकचोटि सानो टाइम फ्रेममा 1H मा हेर्छौँ भने 2740मा आएर मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्दा बेटर हुन्छ। सर्ट स्विङवाला ट्रेडरहरूले सर्ट टर्म सेटअप चाहिँ मार्केटमा पोजिटिभ देखिँदैन। मिड टर्म लङ टर्मलाई हो भने चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू पार्सली बाई गर्दै जान सक्नुहुन्छ। मार्केट त्यति धेरै घट्ने ठाउँ छैन। यो एरियामा आउँदा मार्केट घट्दै गर्दा 2400 आउँछ, 2200 आउँछ भन्नेहरू हुन्छन्, तर त्यो हल्लाको पछि नलाग्नु होला। मार्केट त्यति धेरै घट्ने ठाउँ छैन। 2740सम्म आउन सक्ने चान्सेस छ र 2740मा आउँदैमा ट्रेडरहरू इन्ट्री गर्ने होइन, ट्रेडरहरूलाई चाहिँ कन्फर्मेसन चाहियो। फर्स्ट कन्फर्मेसन चाहिँ हामीलाई क्यान्डलले दिन्छ, सेकेन्ड कन्फर्मेसन हामीलाई ट्रेन्ड लाइनले दिन्छ, थर्ड कन्फर्मेसन चाहिँ हामीलाई मार्केट स्ट्रक्चर सिफ्टले दिन्छ। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा इन्ट्री गर्ने हामीले, त्यसपछि यही लोभन्दा बिलो क्लोज भयो भने स्टप लस राख्ने, माथिसम्मको टार्गेट राख्न सक्छौँ। अहिले स्विङ ट्रेडको लागि मार्केटमा सेटअप देखिँदैन है। स्विङ ट्रेडहरूले वेटै गर्ने, पोजिसनल ट्रेडहरूले चाहिँ पार्सली फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्दा बेटर हुन्छ। ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन हाम्रो, ट्रेन्ड लाइन ब्रेक हुन्छ, मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ, त्यसपछि हामी इन्ट्री गर्न सक्छौँ। मार्केट घट्दै गर्दाखेरि don't catch the falling knife, मार्केट घट्दै गर्दाखेरि don't catch the falling knife भनेको माथिबाट खसिरहेको चक्कुलाई समात्न खोज्यो भने हात काट्छ। त्यही भएर मार्केट घट्दै गर्दा कहाँसम्म घट्छ त्यो एक्ज्याक्ट भन्न मिल्दैन, यही एरियाबाटै 100% फर्किन्छ भनेर भन्न मिल्दैन। प्रोबाबिलिटी 2740बाट फर्किन सक्ने चान्सेस छ। फर्केको कन्फर्मेसन भइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ, त्यसपछि मात्रै इन्ट्री गर्दा बेटर हुन्छ। स्विङ ट्रेडरहरू है, पोजिसनल ट्रेडरहरूले पार्सलले घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ। त्यति धेरै घट्ने ठाउँ चाहिँ छैन है मार्केटमा। मार्केट जति घट्नु थियो घटिसक्यो, अब भोल्युम चाहिँ ड्राई भइरहेछ मार्केटमा। जब जब भोल्युम ड्राई हुन्छ मार्केट बाउन्स ब्याक हुन्छ है। र सेक्टर वाइज कुराकानी त्यस्तो चेन्जेस केही पनि छैन। सेक्टर वाइज चेन्जेस भयो भने म हजुरहरूलाई अपडेट गराउने नै छु। र आज चाहिँ हजुरहरूको कमेन्ट लिन्छु। सेक्टरमा त्यस्तो पोजिटिभ छैन। हाइड्रो पावर सेक्टरहरूबाट कुनै पार्टिकुलर स्टकहरू अलिअलि हेर्न सक्नुहुन्छ वाचलिस्टको लागि। र त्यस्तो कन्फर्मेसन चाहिँ स्विङ ट्रेडको लागि कुनै पनि सेक्टर अहिले देखिएको छैन है। र हजुरहरूको कमेन्ट लिन्छु।
केबिएल प्रभु बिएचएल भन्नुभएको छ, केबिएल हेरौँ। केबिएल स्विङ ट्रेडलाई चाहिँ सेटअप छैन है, स्विङ ट्रेडलाई चाहिँ सेटअप छैन। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने डिमान्ड जोनमा चाहिँ छ है त। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने डिमान्ड जोन नजिकै छ, यो एरियातिर पार्सेलली बाई गर्न सक्नुहुन्छ। घट्दै गर्दा पार्सेलली बाई गरिदिनु होला। हामीसँग के छ त अर्डर ब्लक, एसएमसीकै आधारमा बाई गर्नुहुन्छ भने last selling candle before impulsive up order block छ। यो एरियामा अर्डर ब्लकतिर आउँछ भने चाहिँ हाम्रो के हुन्छ त बेस्ट बाई जोन हुन्छ। यो एरियामा आउँछ भने पार्सेलली बाई गरिदिनुहोस्, टेन्सन लिनु पर्दैन। तर स्विङ ट्रेडको लागि चाहिँ होइन है, यो ब्याङ्किङ सेक्टर स्विङ ट्रेडको लागि होइन, पोजिसनल ट्रेडको लागि यो एरियामा बाई गर्न सक्नुहुन्छ है। स्विङ ट्रेडको लागि कहिले बाई गर्ने त ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गर्न मिल्छ। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि मात्रै स्विङ ट्रेडरहरूले बाई गर्न मिल्छ, पोजिसनल ट्रेडरहरूले बाई गर्न मिल्छ। अहिले प्रभु भन्नुभएको छ ब्याङ्किङ सेक्टर पनि घटिसक्यो है, ब्याङ्किङ सेक्टर अब बाई जोनको नजिक आइसकेको छ। बेस्ट बाई जोन चाहिँ यो एरिया हो। यो एरियामा हामीसँग के छ त last selling candle before impulsive order ब्लकसम्म आउँछ भने हजुरले बाई गर्न सक्नुहुन्छ। कुन एरिया, यो एरियातिर बाई गर्न सक्नुहुन्छ है। घट्दै गर्दाखेरि पार्सेलली बाई गरिदिन सक्नुहुन्छ। धेरै घट्यो भने यो एरिया 205-7तिर आउँछ भने बेस्ट बाई जोन चाहिँ हुन्छ है। 205-7तिर आउँछ भने बेस्ट बाई जोन हुन्छ यसको लागि। तर स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि। स्विङ ट्रेडको लागि कहिले बाई गर्ने त स्विङ ट्रेडको लागि ट्रेन्ड लाइन ब्रेक अथवा मार्केट स्ट्रक्चर सिफ्टहरू त्यस्तो त्यस्तो भइसकेपछि बाई गर्न सकिन्छ। ट्रेन्ड लाइन ब्रेकआउट भयो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो भने चाहिँ ट्रेडको लागि पनि सेटअप हुन्छ है। बिएचएल भन्नुभएको छ, बिएचएलमा चाहिँ स्विङ ट्रेडलाई सेटअप छैन, स्विङ ट्रेडलाई स्ट्रङ मोमेन्टम चाहिँ छैन, तर बाई जोनमा चाहिँ छ। पार्सेलली 200को आसपासमा बाई गर्न सक्नुहुन्छ। 184 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। हजुरले फर्स्ट टार्गेट चाहिँ 227 राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 260 265, थर्ड टार्गेट 315 325, त्योभन्दा माथि जान्छ भने अल्टिमेट टार्गेट 370देखि 375सम्मको टार्गेट राख्न सक्नुहुन्छ। रुरु एचपिसी भन्नुभएको छ, रुरु हेरौँ। रुरु स्विङ ट्रेडलाई चाहिँ होइन है, स्विङ ट्रेडलाई चाहिँ होइन, पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ भने फन्डामेन्टल पनि राम्रो छ, सेटअप राम्रो छ, एकुमुलेसन म्यानुपुलेसन सबै भएको छ है। एकुमुलेसन पनि यो एरियामा एकुमुलेसन म्यानुपुलेसन यस्तो भएको स्टकहरू चाहिँ एनआरएम कसरी गएको थियो त्यस्तै जान सक्ने चान्सेस हुन्छ। त्यही भएर यो स्टक बाई गरेर होल्ड गर्दाखेरि बेटरै हुन्छ है। डिमान्ड जोनमै छ, त्यस्तो माथि छैन, बाई जोनमै छ। बाई गरेर होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ यो स्टकमा के छ त सेटअप भन्दा एनआरएममा जस्तो सेटअप देखिन्छ है। एनआरएनमा जस्तो सेटअप देखिन्छ। एनआरएनमा के भएको थियो, यो एरियामा एकुमुलेसन भएको थियो। एनआरएनमा जस्तै सेम प्याटर्न यसमा देखिन्छ। यो एरियामा एकुमुलेसन, यो एरियामा मजाले एकुमुलेसन भएको थियो है। त्यसपछि के भयो म्यानुपुलेसन, त्यसपछि बढेको छ, तर यो एरियामा डिस्ट्रिब्युसन चाहिँ भएको छैन है। यो बढेछ, यो बढ्दाखेरि बिग भोल्युम, घट्दा छ त छैन, त्यही भएर डिस्ट्रिब्युसन भएको छैन। यो स्टक पनि माथि मिनिमम 1000-1200सम्मको टार्गेट राखेर पोजिसनल ट्रेडको लागि यो बाई गर्न सक्नुहुन्छ है। बाई जोन कति हो त? बाई जोन चाहिँ हजुरले आज चाहिँ बढेर रहेछ, करेक्सनमा यो सपोर्टतिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। 728.30, 728.30तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है। एचपिसी भन्नुभएको छ, एचपिसी बाई गर्न सक्नुहुन्छ है। त्यस्तो धेरै घट्ने ठाउँ छैन। 290तिर आउँछ भने बाई गरिदिनु होला, 290तिर आउँछ भने बाई गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको यही 334 फर्स्ट टार्गेट हुन्छ। 290तिर आउँदाखेरि बाई गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको कति हुन्छ त? फर्स्ट टार्गेट चाहिँ हजुरको यही 238, 234देखि 238 फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट चाहिँ हजुरको 270सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। अपी भन्नुभएको छ, अपी पनि डिमान्ड जोनमै छ, 290तिर आउँदा बाई गर्न सक्नुहुन्छ है। 290तिर आउँदा बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 335, सेकेन्ड टार्गेट चाहिँ हजुरको 370सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ त्यस्तो राम्रो सेटअप देखिँदैन, पोजिसनल ट्रेडलाई नै बाई गर्दा बेटर हुन्छ। यस्तो स्टकहरू स्विङ ट्रेडलाई चाहिँ मोमेन्टम आइसकेपछि बाई गर्दा पनि हुन्छ है। प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ। केपिसिएल बाई पोइन्ट भन्नुभएको छ, केपिसिएलको बाई पोइन्ट चाहिँ अलिक तल छ है, यो एरियामा बाई गर्न सक्नुहुन्छ है। यो एरियातिर आउँदाखेरि बाई गर्नु होला। केपिसिएल ठिकै छ है, सेटअप राम्रो छ, त्यस्तो नराम्रो सेटअप छैन। Last selling candle before impulsive order ब्लकतिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। Chris detail analysis please भन्नुभएको छ।
क्रिस बाईको लागि नहेर्नु होला है, टोटल्ली डिस्ट्रिब्युसन भइरहेछ। अब एकुमुलेसन भएर माथि नै जाने हो भने पनि यसमा टाइम लाग्छ। युएमएचएललाई चार्टमा हेर्दा निरन्तर बढिरहेको छ, फन्डामेन्टल हेर्दा खासै स्ट्रङ छैन, यो स्टकको राम्रोसँग विश्लेषण भन्नुभएको छ। युएमएचएल अपरेटर लागिरहेछ, स्मार्ट मनी लागिरहेछ। अब त्यो फन्डामेन्टल तिनीहरूले हेर्दैन, तिनीहरूले अब कहिले बेच्ने त हामीले भन्दाखेरि हाम्रो ट्रेन्ड लाइन ब्रेक भइदियो भने चाहिँ बेचिदिने। यहाँदेखि एउटा ट्रेन्ड लाइन तानेर हेर्ने, ट्रेन्ड लाइन ब्रेक भइदियो भने भोलि चाहिँ हेर्नु पऱ्यो, यो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ है। 578 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु होला। आज कतिमा छ त? 581मा छ। 78 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। बिग भोल्युम आइरहेछ, डिस्ट्रिब्युसन हुन खोजिरहेछ है, अब चाहिँ निस्किँदा बेटर हुन्छ। एसएचएल भन्नुभएको छ। एसएचएलमा त्यस्तो सेटअप देखिँदैन अहिले, स्विङ ट्रेडलाई चाहिँ सेटअप देखिँदैन। बाई गरेर होल्ड गर्छु भन्नुहुन्छ भने त्यति धेरै घट्ने ठाउँ छैन, पार्सलले घट्दै गर्दा बाई गर्नु होला। बेस्ट बाई जोन चाहिँ 298तिर हुन्छ है। बेस्ट बाई जोन चाहिँ 298तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला है। एमएचसिएलको डिटेल एनालाइसिस भन्नुभएको छ। एमएचसिएल हेरौँ। एमएचसिएललाई स्टप लस राखेर बाई गर्न मिल्छ है। स्टप लस चाहिँ राख्नु पऱ्यो। स्टप लस कति राख्ने त? 418 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्छ, बाई गर्न चाहिँ मिल्छ है। फर्स्ट टार्गेट चाहिँ हजुरको 514, सेकेन्ड टार्गेट चाहिँ 545, थर्ड टार्गेट चाहिँ हाम्रो यो 590, त्यसलाई पनि ब्रेक गर्छ भने हामीले 630सम्मको टार्गेट राख्न सक्छौँ है। तर स्टप लस चाहिँ राख्नु होला, टाइट स्टप लस राखेर बाई गर्न मिल्छ। ऊर्जा एन एसएमएच भन्नुभएको छ। ऊर्जाले ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरिसकेको छ, अलिकति नेगेटिभ छ। अब कुन एरियामा छ त हामीसँग हेरौँ एकचोटि। अर्डर फ्लोभित्र छ, अर्डर फ्लोभित्र छ है। अर्डर फ्लोभित्र यो चाहिँ अर्डर ब्लक मिटिगेटेड गरिसकेको छ, यो अर्डर ब्लकमा छ भने ठिक छ। अर्डर ब्लकतिर आउँदाखेरि हेरौँला, स्विङ ट्रेडरहरूले चाहिँ ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गरिदिने है। ट्रेडरहरूले यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पर्यो अथवा ट्रेन्ड लाइन ब्रेक गर्नु पर्यो, बोलिन्जर ब्यान्ड आरएसआई 60+ भइसकेपछि बाई गर्दा बेटर हुन्छ। अहिले चाहिँ वेटै गर्दा बेटर हुन्छ है। एसएमएच भन्नुभएको छ। एसएमएचमा अहिले त्यस्तो राम्रो सेटअप छैन है। प्राइस रिजेक्सन गरिरहेछ माथिको, तलको पनि रिजेक्सन गरिरहेछ। कहिले बाई गर्ने त भन्दा ट्रेडरहरूलाई एउटा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि यो एरियामा ट्रेन्ड लाइन चाहिँ ब्रेक गरे रहेछ। एसएमएचमा टाइट स्टप लस राखेर बाई गर्न चाहिँ मिल्छ, तर त्यस्तो राम्रो सेटअप चाहिँ छैन है। यो एरिया बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल चाहिँ बनेको छ। बेस्ट बाई जोन चाहिँ यही एरिया हो, तर प्राइस चाहिँ रिजेक्सन गरिरहेछ, माथिको प्राइस रिजेक्सन गरिरहेछ। त्यति राम्रो सेटअप देखिँदैन है अहिलेलाई, अहिले वेटै गर्दा बेटर भयो। एसएनएलआई भन्नुभएको छ। एसएनएलआई ठिक छ, एसएनएलआईमा स्टप लस राखेर बाई गर्न मिल्छ है, बाई जोनमै छ। 452 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने, बाई जोनमै छ है। फर्स्ट टार्गेट चाहिँ हजुरको 538, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 577, त्यसलाई पनि ब्रेक गर्छ भने 608सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ राखेर बाई गर्न सक्नुहुन्छ है। एमएचसिएल भन्नुभएको छ। एमएचसिएलमा स्टप लस राखेर बाई गर्ने, स्टप लस राखेर बाई गर्न मिल्यो है। स्टप लस चाहिँ 418 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिनु होला। युएलएचसी भन्नुभएको छ। युएलएचसीमा सेटअप ठिक छ, युएलएचसी हेर्न मिल्छ, युएलएचसी हेर्न मिल्छ। स्टप लस चाहिँ राख्नु है। स्टप लस 472 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, बाईको लागि हेर्न सक्नुहुन्छ। तर प्राइस रिजेक्सन गरिरहेछ, यो चाहिँ त्यति पोजिटिभ कुरा चाहिँ भएन र बाई गर्नुभयो भने स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ है। युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएल बाईको लागि वेट गर्नु छ है, किनभने डिस्ट्रिब्युसन प्याटर्न बनाइरहेछ, करेक्सनको चान्सेस चाहिँ छ। करेक्सन कुन एरियासम्म आउला त? एउटा यो एरियासम्म चाहिँ आउँछ है।
लगभग लगभग आएको पनि रहेछ, यो एरियासम्म त आएको रहेछ। अब हामीले के गर्ने त, बाईको लागि ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर होला। यो एरियाभन्दा माथि नै क्लोज भयो भने बाईको लागि हेर्न सक्छौँ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि चाहियो, अथवा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हामीले बाईको लागि हेर्न सक्छौँ है। सेलिङ पोइन्ट भन्नुभएको रहेछ। सेलिङ पोइन्ट चाहिँ यसको फर्स्ट टार्गेट चाहिँ हजुरको 458, सेकेन्ड टार्गेट चाहिँ हजुरको 485सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। त्योभन्दा माथि जान्छ भने यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ, 580सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। EHPL भन्नुभएको छ। EHPL पनि सेटअप ठिकै छ, सेटअप ठिक छ, बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नुपर्छ है। स्टप लस राखेर बाई गर्नु होला। 534 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 683, सेकेन्ड टार्गेट चाहिँ 746 र त्योभन्दा माथि जान्छ भने हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। यो एरिया 913सम्मको टार्गेट राख्न सक्छौँ, तर स्टप लस चाहिँ राखेर बाई गर्नु होला है। स्टप लस चाहिँ टाइट स्टप लस राख्नु होला। JILB भन्नुभएको छ। स्विङ ट्रेडलाई चाहिँ त्यस्तो मोमेन्टम छैन है अहिलेलाई, स्विङ ट्रेडलाई मोमेन्टम छैन। प्याटर्न राम्रो प्याटर्न बनाएको छ। यो एरिया ब्रेक भयो भने चाहिँ यो स्टक धेरै राम्रो माथि जान सक्ने चान्सेस छ। यो स्टकलाई चाहिँ पोजिसनल ट्रेडलाई चाहिँ बाई गर्न सक्नुहुन्छ है। स्विङ ट्रेडलाई भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ। एडी ओबिबीमा पनि पोजिटिभ छ भने एडीमा चाहिँ डिस्ट्रिब्युसन छ, ओबिबीमा हेरौँ एकचोटि, ओबिबीमा पोजिटिभ छ भने चाहिँ स्विङ ट्रेडलाई भन्दा पनि पोजिसनल ट्रेडलाई राख्दैन। यो स्टक चाहिँ पोजिसनल ट्रेडको लागि बेटर छ है त, स्विङ ट्रेडलाई भन्दा पनि। एसएफसिएल कतिमा बाई गर्न मिल्छ, कति स्टप लस राख्ने भन्नुभएको छ। एसएफसिएल हेरौँ, त्यस्तो स्ट्रङ मोमेन्टम छैन है फाइनेन्स सेक्टरमा। बाई जोन त यही नै हो, तर स्टप लस चाहिँ नजिकै छ, स्टप लस चाहिँ राख्नुपर्छ हजुरले। 458 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट चाहिँ 564, सेकेन्ड टार्गेट चाहिँ हजुरको 591, थर्ड टार्गेट चाहिँ 638 र त्योभन्दा माथि जान्छ भने हजुरले यो एरियासम्म 735सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नुपर्छ है, स्टप लस राखेर हेर्नु होला। बाईको लागि चाहिँ कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, अब यो लो नै ब्रेक गरिदिने हो कि जस्तो देखिरहेछ। भोल्युम चाहिँ ड्राई छ, तर यो लोला नै ब्रेक गऱ्यो भने चाहिँ हाम्रो स्टप लस हिट हुन्छ। 1-2 दिन वेट गर्दा बेटर भयो। यो एरियाभन्दा बिलो नै क्लोज भइदियो भने चाहिँ हाम्रो के भयो त, हाम्रो चाहिँ के भयो, प्याटर्नै बिग्रियो है। यो एरियाभन्दा बिलो नै क्लोज भयो भने चाहिँ हामीले बाई गर्न मिल्दैन, वेटै गर्नु बाईको लागि। SMPADA भन्नुभएको छ सम्पदा, यो डिमान्ड जोनमा छ है, ठिक छ, यसको सेटअप राम्रै छ, बाई गर्न सक्नुहुन्छ। तर कुन कस्तो टाइपको बाई त स्विङ ट्रेडलाई चाहिँ छैन है। यो एरियामा बेस्ट बाई जोन चाहिँ हुन्छ है, यो एरियामा आउँदाखेरि बाई गर्नु होला, डिमान्ड जोनमै छ। HPPL भन्नुभएको छ। HPPL setup छैन अहिले, बाईको लागि नहेर्नुहोस्। बाई गर्नु नै छ भने यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्नु होला, अहिले चाहिँ बाईको लागि नहेर्नुहोस् है। MKCL भन्नुभएको छ। MKCL pattern चाहिँ राम्रै बन्न खोजिरहेछ, तर ट्रेडको लागि हो भने चाहिँ वेट गर्नुहोस्, ट्रेडको लागि चाहिँ वेट गर्नुहोस् है। कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाउनु खोजे जस्तो देखिन्छ, ट्रेडको लागि चाहिँ वेटै गर्नुहोस् अहिले। NWCL भन्नुभएको छ। NWCL tight stop loss राखेर बाई गर्न मिल्छ है। 835 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्छ। फर्स्ट टार्गेट चाहिँ हजुरको बाईको लागि केही करेक्सनमै बाई गर्नु होला। 835 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट चाहिँ 1040, सेकेन्ड टार्गेट चाहिँ हजुरले 1142सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने 1260सम्मको टार्गेट राख्न सक्नुहुन्छ, तर स्टप लस राखेर मात्रै बाई गर्न सक्नुहुन्छ है। TBCL भन्नुभएको छ। TBCL ठिकै छ सेटअप, तर स्टप लस राखेर मात्रै बाई गर्ने। 460 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्छ। बाईको लागि यही एरियामा हेर्न सक्नुहुन्छ है, यही एरियामा हेरिदिनु होला, यही एरियामा बाईको लागि हेर्न सक्नुहुन्छ। NICL BSL hold कि सोल्ड भन्नुभएको छ।
अब सेल गर्ने ठाउँमा छैन है, सेल गर्ने ठाउँमा चाहिँ छैन अहिले। अहिले होल्डै गर्दा बेटर हुन्छ, होल्डै गर्नु न। डिमान्ड जोनमा नजिकै आइरहेछ, स्टप लस हिट नहुँदासम्म स्टप लस नगर्नु। 600 बिलो क्लोजै भइदियो भने चाहिँ बेचिदिनु होला, नभए भने चाहिँ अहिले बेच्नु पर्दैन है। एनजिपिएल भन्नुभएको छ। एनजिपिएल यो सपोर्टलाई ब्रेकडाउन नगर्दासम्म टेन्सन लिनु पर्दैन, ब्रेकडाउनै गऱ्यो भने चाहिँ एक्जिट गरिदिनु होला, नभए भने अहिले त्यति धेरै टेन्सन लिनु पर्दैन। सपोर्टभन्दा तल नै ब्रेकडाउन गयो भने चाहिँ हाम्रो यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। Last selling candle before impulse यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस हुन्छ है त। जेबिबिएल भन्नुभएको छ। जेबिबिएल बाई गर्न सक्नुहुन्छ है, बाई गर्न सक्नुहुन्छ। 315 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने, करेक्सनमा पार्सेलली बाई गरिदिने। सोना हेरिदिनु भन्नुभएको छ, धेरै लस भयो भन्नुभएको छ। यत्रो डिमान्ड जोनमा आइसकेपछि बेच्ने कुरा हुँदैन, होल्डै गर्नु है। डिमान्ड जोनमा छ यो एरियामा चाहिँ बेच्ने कुरा चाहिँ हुँदैन, होल्डै गर्नु। नबिल किन्दा के होला भन्नुभएको छ। नबिल फन्डामेन्टल राम्रो छ, लङ टर्मलाई पोजिसनल, लङ पोजिसनललाई किन्न सक्नुहुन्छ। लङ पोजिसनललाई ठिक छ है, लङ पोजिसनललाई भेरी गुड स्टक, प्याटर्न राम्रो प्याटर्न बनाएको छ, त्यो चाहिँ जान्छ है। स्विङ ट्रेडलाई चाहिँ त्यस्तो राम्रो सेटअप छैन। पोजिसनल ट्रेडलाई, लङ पोजिसनललाई चाहिँ 6 महिना 1 वर्ष होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ हजुरले 1000सम्मको टार्गेट राखेर स्टकलाई बाई गर्न सक्नुहुन्छ है। 6 महिना 1 वर्षभन्दा पनि बढी होल्ड गर्छु भन्ने हिसाबले बाई गर्न सक्नुहुन्छ है। एसएचएल भन्नुभएको छ, मिनिमम 1000, मिनिमम 100 किता बाई गर्न पर्ने हो भन्नुभएको छ हो। एसएचएलमा सेटअप छैन है, स्विङ ट्रेडलाई चाहिँ सेटअप छैन, 100 किता किन्नुपर्ने हो है। हाथवेको बाई रेन्ज भन्नुभएको छ। हाथवे बाई जोनमै छ है। हाथवेको बाई जोन भनेको 1200देखि 1225 बाई जोन हो। स्टप लस चाहिँ 1180 बिलो क्लोज भने स्टप लस गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरको 1380देखि 1395, सेकेन्ड टार्गेट चाहिँ हजुरको 1475देखि 1495, थर्ड टार्गेट चाहिँ हजुरको 1550देखि 1600 टार्गेट राख्न सक्नुहुन्छ है। बिएचडिसी बाई भन्नुभएको छ। बिएचडिसीमा बाईको लागि अलिकति माथि छ। बाईको लागि कि त करेक्सन वेट गर्नु पर्यो, कि त यो ट्रेन्ड लाइन ब्रेक गर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युमहरू आयो भने बाई गर्न मिल्छ, नभए भने केही करेक्सनै वेट गर्ने। कुन एरियामा बाई गर्न मिल्छ त? यो एरियातिर आउँदाखेरि बाई गर्न मिल्छ है, यो एरियातिर बाई गर्न मिल्छ। केही करेक्सन वेट गर्नुहोस् बाईको लागि, अथवा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि ट्रेडको लागि हेरौँला। अहिले चाहिँ वेटै गर्दा बेटर भयो है। पिएमएचपिएल भन्नुभएको छ। पिएमएचपिएल बाईको लागि चाहिँ अहिले नहेर्नु, किनभने यो सप्लाई जोनभन्दा माथि रिटेलरलाई ट्र्याप गरेको छ है। योभन्दा माथि सस्टेन भयो भने चाहिँ हेर्न मिल्छ, सस्टेन भएको छैन, त्यही भएर बाईको लागि नहेर्नु, बरु सेलको लागि चाहिँ 10/2 को सुपर टेनले सेल दियो 1 आवरमा भने सेलको लागि हेर्नु होला। बाईको लागि यो सप्लाई जोनभन्दा माथि नै सस्टेन भयो भने चाहिँ हेरौँला, अहिलेलाई चाहिँ नहेर्दा बेटर भयो है, अहिले चाहिँ नहेर्नु। एनआरएम र एचआरएल भन्नुभएको छ। एनआरएम त हामीले 475तिर बाई गरेको, यो टार्गेट 3 पनि मिट गर्यो अनि करेक्सन भइरहेछ, करेक्सन भइरहेछ। बाईको लागि नहेर्नु, सेलको लागि चाहिँ अब बढेकै बेलामा बेचिदिनु होला। एचआरएल भन्नुभएको छ। एचआरएल बेस्ट बाई जोनमा चाहिँ आएको छैन, बेस्ट बाई जोन चाहिँ यसको 960तिर हो। अब ट्रेडरहरूले कहिले बाई गर्ने त? यो एरियाभन्दा माथि क्लोज गर्यो भने चाहिँ बाई गर्न मिल्यो स्विङ ट्रेडरहरूले। अब पोजिसनल ट्रेडरहरूले चाहिँ 960तिर आउँदाखेरि पार्सलले बाई गर्न मिल्छ। यो एरिया चाहिँ यसको बेस्ट बाई जोन है त पोजिसनल ट्रेडरहरूको लागि।
निफ्रा र एचआइडिसिएलपी भन्नुभएको छ। निफ्रा बाई गर्न सक्नुहुन्छ, निफ्रा डिमान्ड जोनमै छ है, निफ्रा डिमान्ड जोनमै छ, बाई गर्न सक्नुहुन्छ। यो एरियामा के भएको थियो, लिक्विडिटी ल्याएको थियो है। यो एरियामा ट्रेन लाइनको लिक्विडिटी लियो, त्यसपछि माथि गएको थियो। यो एरियामा पनि ट्रेन लाइनको डाउन साइड लिक्विडिटी लिएर माथि जान सक्ने चान्सेस हुन्छ, डिमान्ड जोनमै छ, बाई गर्न सक्नुहुन्छ। एचआइडिसिएलपी भन्नुभएको छ, कुनमा जाँदा ठिक होला भन्नुभएको छ। निफ्रा पनि ठिकै छ, बाई जोनमा चाहिँ छ है निफ्रा पनि, निफ्रामै ठिक होला। यसले चाहिँ यो ट्रेन लाइनलाई ब्रेकडाउन गरिसकेको छ, केही करेक्सनको चान्सेस भयो। निफ्रा चाहिँ ठिकै छ है, निफ्रा ठिक छ। एनएमबी ब्याङ्क भन्नुभएको छ, फ्रेस बाई हो कस्तो होला भन्नुभएको छ। एनएमबी हेरौँ, बाई जोनमा आउन लागेको छ, अझै आइसकेको चाहिँ छैन है। बेस्ट बाई जोन चाहिँ हाम्रो यो एरिया चाहिँ बेस्ट बाई जोन, यो एरियामा आउँछ भने बाई गर्न सक्नुहुन्छ है। केएमसिडिबी भन्नुभएको छ, केएमसिडीमा सेटअप ठिक ठिकै छ, त्यस्तो नराम्रो छैन। टाइट स्टप लस राखेर बाई गर्न मिल्छ है। स्टप लस चाहिँ राख्नु पऱ्यो। 1036 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिने। प्राइस रिजेक्सन चाहिँ गरिरहेछ, माथिको प्राइस रिजेक्सन गरिरहेछ। यो एरियामा चाहिँ अलर्ट हुनु पऱ्यो, यो एरियामा सेलिङ आउन सक्ने चान्सेस हुन्छ। यसलाई पनि ब्रेक गर्छ भने हाम्रो सप्लाई जोनहरू नजिकै नजिकै सप्लाई जोनहरू छ, त्यस्तो राम्रो माथि जाला जस्तो देखिँदैन अहिलेलाई। टाइट स्टप लस राखेर होल्ड गर्छ भने बाईको लागि नहेर्नु, छ भने चाहिँ यो एरियाहरूमा अलर्ट चाहिँ हुनु पऱ्यो, न्यू बाईको लागि चाहिँ नहेर्नु अहिले। एसिएल बिएसएल भन्नुभएको छ, एसिएल बिएसएल बाई जोनको नजिकै छ, ट्रेन लाइनको सपोर्ट भइहाल्यो। हामीसँग पुल ब्याक छ है यो एरियामा, यो एरियामा हेर्न मिल्छ, करेक्सनमा बाई गरिदिनु। 1033तिर आउँछ भने बाई गर्न मिल्छ है। एसकेबिबिएल भन्नुभएको छ, एसकेबिएल बाई जोनमा छैन है। ट्रेडरहरूले चाहिँ हामीले के गर्ने त, यो ट्रेन लाइन ब्रेक भइसकेपछि बाई गर्न मिल्यो ट्रेडरहरूले। अब पोजिसनल ट्रेडरहरूले चाहिँ अलिकति वेट गर्ने, करेक्सन वेट गर्ने। भोल्युम चाहिँ ड्राई छ, त्यति धेरै घट्न चाहिँ मानिरहेको छैन। हामीसँग के छ त, एउटा पुल ब्याक चाहिँ यहाँ छ त, एरियासम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ, 834सम्म आउन सक्ने चान्सेस हुन्छ। यो पुल ब्याक हामीसँग एउटा यहाँ पुल ब्याक छ, यो चाहिँ भ्यालिड पुल ब्याक त होइन, तर यो एरियासम्म 834सम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ। एनआरआइसी होल्ड कि सोल्ड भन्नुभएको छ, एनआरआइसी बेचिदिँदा हुन्छ है, एनआरआइसी बेचिदिँदा हुन्छ। एलइसी अहिले होल्डै गर्दा पनि भयो है, बाई गर्नु भएको छ भने होल्डै गर्नु, बाईको लागि करेक्सन वेट गर्नु, अहिले होल्डै गरिदिनु। यो एरियामा रिजेक्सन चाहिँ खाइरहेछ, यो एरियाभन्दा माथि नै सस्टेन भयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो एरियामा फेरि जाँदै गर्दा पनि रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। प्याटर्न चाहिँ राम्रो बनाएको छ, यो एरिया ब्रेक गऱ्यो भने चाहिँ राम्रो माथि जान सक्ने चान्सेस छ है त। एसएचपिसी 610 बाई छ, के गर्ने भन्नुभएको छ। एसएचपिसीमा चाहिँ प्याटर्न बिग्रिएको छ है, हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको चाहिँ छ। अहिले 610मा बाई गर्नुभएको छ, हजुरसँग लस छ। यो यत्रो घटिसकेपछि त बेच्ने कुरा भएन, अहिलेलाई होल्डै गर्नु, अहिले होल्डै गर्नु, पुल ब्याकहरू आउँछ। यो एरियाभन्दा तल चाहिँ जाँदैन अहिलेलाई, धेरै घट्यो भने हामीसँग अर्डर ब्लक छ, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। हामीसँग ग्याप पनि छ, फेयर भ्यालु ग्याप, यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। त्यत्रो घटिसकेपछि त के बेच्नु र, यो एरियाभन्दा तल चाहिँ जाँदैन है अहिलेलाई। यो अर्डर ब्लक फेयर भ्यालु ग्यापहरू छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है। प्याटर्न पनि हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको छ, अहिलेलाई चाहिँ नेगेटिभै देखिन्छ। युएमएचएल भन्नुभएको छ, युएमएचएलको भने बिएचएलको पनि भइहाल्यो। लङ टर्मको लागि एसकेबिबिएल सिबिबिएल भन्नुभएको छ, बाई जोनमा चाहिँ छैन है, दुइटै ठिक छ लङ टर्मको लागि, तर अहिले बाई जोनमा दुइटै छैन। युएसएचएल भन्नुभएको छ, युएसएचएल बाईको लागि अहिले नहेर्नु है, यो एरियामा सप्लाई जोन, सप्लाई जोनभन्दा माथि सस्टेन हुन्छ, यो एरियाभन्दा माथि नै भने हेरौँला। यो एरियामा प्राइस रिजेक्सन गरिरहेछ, करेक्सन हुन्छ कि जस्तो देखिरहेछ। हामीसँग के छ त अर्डर ब्लक अनि ग्यापहरू छ, त्यही भएर यो एरिया बेचिदिँदा बेटर हुन्छ, छ भने प्रफिट बुक गरिदिने। एचडिएल बाई जोन भन्नुभएको छ, एचडिएल बाई जोनमै छ है, बाई जोनमै छ, पार्सलले बाई गर्न सक्नुहुन्छ। सेटअप ठिक ठिकै छ है एचडिएलमा, त्यस्तो नराम्रो सेटअप छैन। तर पुल ब्याक केही करेक्सन हुन्छ भने बाई गरिदिनु होला, स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है। स्टप लस चाहिँ हजुरको यो एरिया बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्दैन। 1126, सरी 1325 बिलो क्लोज भयो भने स्टप लस गर्दैन, केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ, बाई जोनमै छ है। हस्, आजलाई यति नै भने हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुर हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.